नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म तपाईहरुमाझ एउटा फरक खालको भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, के नेपाली अभिनेत्रीहरू विवाह बन्धनमा बाँधिएपछि उनको करियर नै ध्वस्त हुन्छ त? यसको विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नु पनि नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, लगन गाँठो कसेपछि अभिनेत्रीको फिल्मी करियर ध्वस्त हुन्छ भन्ने गरिन्छ। विवाहपछि फ्यान फलोइङ घट्ने सोचाइका कारण उनीहरूलाई फिल्ममा लिन हत्तपत्त निर्माता र निर्देशकहरू तयार हुँदैनन्। विवाह अगाडि फिल्मका लागि पहिलो रोजाइ हुने अभिनेत्री विवाहपछि भने विकल्प बन्न थाल्छन्। विवाहपछि कामविहीन भएर विदेश पलायन भएका यहाँ कैयौँ नेपाली अभिनेत्रीहरू रहेकी छन्। यसकारण पनि प्राय अभिनेत्रीहरू विवाहपछि करियर थामिने डरले घरजम बसाउन हतारो गर्दैनन्। अभिनेत्री दीपिका प्रसाईले भने करियरकै उचाइमा रहँदा निर्देशक दिवाकर भट्टराईसँग लगन गाँठो यसै वर्षको वैशाख 24 गते विवाह बन्धनमा बाँधिएकी हुन्। आफ्नै श्रीमान दिवाकर भट्टराईले निर्देशन गरेको नेपाली कथानक चलचित्र ऐश्वर्याबाट सुखद डेब्यू गरेकी उनले दोस्रो फिल्म छक्का पन्जा 3 मा अभिनय गरेकी थिइन्। यो चलचित्र ब्लकबस्टर साबित भएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, यो फिल्मको सफलतापछि उनी 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी हुन्। दुई फिल्मपछि नै विवाह बन्धनमा बाँधिएकी उनले आफ्नो पालुवामा हाल्दै गरेको करियर दाउमा लगाएको भन्दै फिल्मी बजारमा चर्चा चलिरहेको थियो। विवाहपछि उनी कुनै फिल्ममा आबद्ध नहुनु यो चर्चा सत्यतामा बदलिएको देखिरहेको छ। गएको 6 महिना यता उनी कुनै फिल्ममा व्यस्त रहेकी छैनन्। छक्का पन्जा 3 पछि उनले हेलो जिन्दगी नामक नेपाली फिल्ममा अभिनय गरेकी थिइन्। यो फिल्मको छायाङ्कन सकिएको वर्ष दिन पुरा भइसकेको छ, तर प्रदर्शनमा आउने साँठगाँठ भने देखिरहेको छैन। यो फिल्मपछि उनले आफ्नै श्रीमानले निर्माण तथा निर्देशन गर्ने भनिएको नेपाली कथानक चलचित्र तिमीसँगै हुने मञ्चमा काम गर्ने चर्चा चलिरहेको थियो। यो फिल्ममा अभिनेता पल शाह पनि आबद्ध भइसकेका छन्, तर यो फिल्मको कहिलेबाट छायाङ्कन सुरु हुने हो अझै टुङ्गो लागिरहेको छैन। बाहिरी ब्यानरबाट फिल्मको अफर नहुनु र घरको फिल्म छायाङ्कन सुरु नहुँदा अभिनेत्री दीपिका प्रसाई भने अहिले तनावमा रहेको फिल्मी बजारमा चर्चा चलिरहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, यस्तै दीपिका प्रसाई मात्र नभएर अन्य अभिनेत्रीहरू पनि रहेकी छन्। सञ्जिता लुइटेल, अरुणिमा लम्साल लगायतका अन्य थुप्रै अभिनेत्रीहरू रहेकी छन्। विवाह बन्धनमा बाँधिएपछि उनको करियर नै ध्वस्त भएको देखिरहेका छौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, के विवाह बन्धनमा बाँधिएकी अभिनेत्रीहरू साँच्चीकै करियर ध्वस्त नै हुन्छ त? हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।